3 दशकदेखि निरन्तर निर्वाचन लड्दै आएका अधिकांश नेताहरू यसपटक पनि चुनावी मैदानमा। पटक पटक उम्मेद्वार बन्ने नेताप्रति जनआक्रोश बढ्दो। चुनावी अभियानमा जुटेका नेताहरू आरोप प्रत्यारोपमा, आफ्नो पार्टी पहिलो बन्ने होडबाजी कायमै। पश्चिमी वायुका कारण कर्णाली सहितका पश्चिमी हिमाली भेगमा यस वर्षकै पहिलो हिमपात र वर्षा। काठमाडौँ उपत्यकासहित तराई क्षेत्रमा पनि बाक्लो हुस्सु, जनजीवन प्रभावित। इन्डोनेसियाको जावा टापुमा पहिरोमा परी कम्तीमा 8 जनाको मृत्यु, 82 जना बेपत्ता। र आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको पहिलो जित, जिम्बाब्वे 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
3 दशकदेखि निरन्तर चुनावमा लड्दै आएका अधिकांश नेताहरू यसपटक पनि भोट माग्दै जनताको दैलोमा पुग्ने तयारीमा छन्। विशेष परिस्थितिमा हुन लागेको यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा पनि विभिन्न दलका दर्जन बढी नेताहरू दोहोरिएर चुनावी मैदानमा देखिएका हुन्। नेपालको राजनीतिमा बरोबर दोहोरिने यस्तो प्रवृत्ति जेनजी आन्दोलनपछि पनि नरोकिएको भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। वर्षौंदेखि सत्ता र नेतृत्वमा रहेका व्यक्तिहरू नै पटक पटक उम्मेद्वार बन्ने परिपाटीले आम मानिसको चाहनालाई उपहास गरेको टिप्पणी हुन थालेका छन्।
कतिपय नेताको आकांक्षा र पदीय मोहकै कारण हजुरबुवाले भोट हालेकै नेतालाई अहिलेको पुस्ताले पनि आफ्नो क्षेत्रको उम्मेद्वारका रूपमा देख्नुपर्ने भएको छ। महोत्तरी 2मा यसपटक पनि हजुरबुवाका पालाका उम्मेद्वार उनै शरद सिंह भण्डारी चुनावी प्रतिस्पर्धामा छन्। विगत 44 वर्षदेखि निरन्तर चुनाव लड्दै आएका भण्डारी दशौं पटक उम्मेद्वार बनेर यसपालि पनि मत माग्दै घर दैलोमा पुग्न थालेका छन्। 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा पहिलो पटक चुनाव लडेका भण्डारी फेरि सांसद बनेर मन्त्री बन्ने दाउमा छन्। उनी मात्रै होइन, एमाले नेता पृथ्वी सुब्बा गुरुङ, राप्रपाका कमल थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस नेता विजय गच्छदार, नेकपाका राजेन्द्र पाण्डे सहितका थुप्रै नेताहरू 4 दशक यतादेखि निरन्तर उम्मेद्वार बन्दै आएका छन्। स्पष्ट कानून नभएकैले यसरी दशौं पटकसम्म चुनाव लड्न नेताहरूलाई बाधा नभएको कतिपयको तर्क छ। एमाले उपमहासचिव योगेश भट्टराई आगामी संसदले राजनीतिक दल सम्बन्धी ऐनमा समयावधि तोकेरै स्पष्ट व्यवस्था नगरेसम्म उम्मेद्वारीको मोह भङ्ग नहुने बताउँछन्। भट्टराई भन्छन्,
अबको संसदले राजनीतिक दल सम्बन्धी ऐनै बनाउनुपर्छ र त्यो ऐनमा कतिपय कुरा स्पष्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। राजनीतिक दल सम्बन्धी ऐनमै राष्ट्रिय दलको नेतृत्व कन्टिन्युस कतिपटक हुने, दुई पटक हुने, त्यो कुरा स्पष्ट गरिदिनुपर्छ। त्यस्तै संसदमा कतिपल्ट उम्मेद्वार बन्ने त्यो पनि स्पष्ट गरिदिनुपर्छ। यस्ता केही कुराहरू स्पष्ट कानुनमा गरिदियो भने त्यो कानुन त कसैले पनि उल्लङ्घन गर्न पाउँदैन, त्यस अनुसार उम्मेद्वार हुने हो। अन्यथा के भने राजनीतिक दलभित्रको विकृतिलाई रोक्न धेरै समस्या भएको छ र त्यो विकृति नरोकिँदा नै जनतामा एउटा ठुलो फ्रस्ट्रेसन, निराशा, आक्रोशहरू उत्पन्न भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
आठौं पटक उम्मेदवारी दिएका राप्रपाका नेता कमल थापा यसपटक मकवानपुर छाडेर काठमाडौँ उक्लिएका हुन्। अधिकांश चुनाव हार्दै आए पनि थापालाई उम्मेद्वार बन्ने रन्कोले भने छाडेको छैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र पाण्डे 48 सालदेखि धादिङबाट चुनाव लड्दै आएका उनी आफूलाई निर्विकल्प नेता ठानिरहेका छन्। कंग्रेस नेता रमेश रिजाल र सुरेन्द्र प्रसाद चौधरी 48 सालदेखि लगातार चुनाव लड्दै आएका नेता हुन्। 48 सालदेखि हरेक चुनाव जित्दै आएका कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा भने यसपटकदेखि संसदीय राजनीतिबाट बाहिरिएका छन्। तर देउवाकै समकालीन 56 सालदेखि उम्मेद्वार बन्दै आएका नेकपाका सहसंयोजक माधव कुमार नेपाल र नेता सोमप्रसाद पाण्डे भने छैटौं पटक चुनाव लड्दैछन्। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्दै चुनाव जितेर आउने नेकपाका संयोजक पुष्पकमल दाहाल यसपालि रुकुम पूर्वबाट पाँचौं पटक उम्मेद्वार बनेका छन्। दाहाल जस्तै अपराजित रहँदै आएका प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्मा पनि पाँचौं पटक उम्मेद्वार बनेर भोट मागिरहेका छन्। यस्ता दृश्य नेपाली राजनीतिमा नियतिका रूपमा कठोर बन्दै गएका छन्। पुरानै एजेन्डा र धङधङीका कारण यस्तो प्रवृत्ति बढेको राजनीतिक विश्लेषकहरूको धारणा छ। विश्लेषक विष्णु दाहाल भन्छन्,
दलहरूले प्रशिक्षण गरेका तिनै हुन् होइन, नयाँलाई अर्कोलाई ल्याएर दिनु मिल्दैन। हाम्रोमा चाहिँ के छ भने एजेन्डा प्रदान हुँदैन। हाम्रोमा पार्टीलाई अहिले मतदाताले तपाईँको यो चोटिको निर्वाचनको एजेन्डा के हो भने खालि बाटो पानी भन्छ। हामीलाई यहाँ कानुन निर्माण गर्न सक्ने योग्य चाहिन्छ। दलहरूले समानुपातिकमा आफूले लेखेका अक्षर आफै संसदमा पढ्न नसक्ने मान्छे लगाएका छन्। त्यस्ताले यस्तो ठाउँमा कस्तो कानुन निर्माण गर्ला? त्यसमा यो चाहिँ सबै तहमा रूपान्तरण होइन कि पुस्तान्तरण होइन, हस्तान्तरणकै परिवेश भएको हुनाले मलाई लाग्दैन यो सानातिना टालटुले नीतिले कोही रोकिन्छ जस्तो लाग्दैन, एउटा परिवर्तन नै हिँडिसके जस्तो लाग्छ।
विश्लेषक दाहालले भने जस्तै दलहरूले यसपटक पनि त्यही नियति दोहोर्याएका हुन्। सधैँभरि संसदमा देखिरहने एमाले उपाध्यक्ष विष्णु पौडेल यसपालि छैटौं पटक रूपन्देहीबाट उम्मेद्वार बनेका छन्। उपाध्यक्ष गोकर्ण विष्ट, लेखराज भट्ट, नेता ईश्वर पोखरेल, प्रदीप गेवाली जस्ता नेताहरूलाई पनि उम्मेद्वार बन्ने रहरले छाडेको देखिँदैन। एमालेमा मात्र होइन, कंग्रेसबाट पनि सभापति गगन थापा, अनिल झा, अर्जुन प्रसाद जोशी, अभिषेक प्रताप शाह, चन्द्र भण्डारी लगायतका नेता बरोबर टिकट लिएर पटक पटक उम्मेद्वार बन्ने सूचीमा छन्। यस्तो सूचीमा नेकपाका नेता वर्षमान पुन, देवेन्द्र पौडेल, ब्रिजेश कुमार गुप्ता, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव, शक्तिबहादुर बस्नेत, अम्बर बहादुर थापा लगायतका दर्जनौं नेताको नाम थपिँदै जानेछ। मधेस केन्द्रित दलहरूको अवस्था पनि त्यस्तै छ। हृदय त्रिपाठी, सर्वेन्द्रनाथ शुक्ल यसपालि छैटौं पटक चुनाव लड्दैछन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि 64 साल यताका सदाबहार उम्मेद्वार हुन्। राजनीतिक सौदाबाजीका लागि चिनिएका प्रलोपाका नेता डाक्टर बाबुराम भट्टराईले भने चौथो पटकको उम्मेदवारी फिर्ता लिएर त्याग देखाउने प्रयत्न गरेका छन्।
संसदीय निर्वाचनमा सहभागी भएर सांसद मात्रै रहनुभन्दा सबै साथीहरूको आग्रह बमोजिम बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
देउबा र भट्टराई जस्तै अन्य धेरै नेताले संसदीय राजनीति छाडेर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने समय घर्किसकेको छ। डाइनास्टी पोलिटिक्सका रूपमा हुर्कँदै गएको पोलिटिकल कल्चर भत्काउने प्रयत्न भइरहे पनि महँगो निर्वाचनका कारण नयाँ उम्मेद्वार अगाडि आउन नसकेको कतिपयको बुझाइ छ। पुरानै नेतालाई उम्मेद्वार मान्नुपर्ने नेपालीको बाध्यता र नेताहरूको आत्मकेन्द्रित प्रवृत्ति नेपाली राजनीतिको पुरानो समस्या भएको विश्लेषक कोपिला रिजालको भनाइ छ। रिजाल भन्छिन्,
सुरक्षाको क्षेत्रबाट अथवा सामाजिक मूल्य र मान्यताको क्षेत्रबाट चाहिँ रूपान्तकृत हुँदै अझै पनि बढी जानुपर्ने देखिन्छ। रूपान्तरण त आयो होइन, तर रूपान्तकृत हुँदै जानुपर्छ र अझै पनि देखिएको, अब पुरुषलाई चाहिँ म त्यति गाली गर्ने महिला भइन होइन, तर अझै पनि देखिएको पितृसत्तात्मक सोच र राजनीतिक लेगेसीभित्र चाहिँ महिलाहरूलाई चाहिँ पल्लोमा बाँध्ने प्रथा अझै पनि चेन्ज हुनुपर्छ। त्यो क्यान्डिडेन्सी चाहिँ अहिले पनि देखियो।
युवा मात्र होइन, महिला तथा अन्य पृष्ठभूमिबाट आएका व्यक्तिलाई समेत राजनीतिक मूलधारमा ल्याउन ढिलो भइसकेको छ। नयाँ पुस्ता र नयाँ विचार फुल्न सके मात्रै लोकतन्त्र समृद्ध बन्न सक्छ। त्यसैले स्वस्थ लोकतन्त्रका लागि नयाँ विचारसहितको नवीन नेतृत्वप्रति आम मानिसको चाहना बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा उत्रिनुपर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो भन्ने बारे अझै पनि भन्न नसकिने अवस्था रहेको टिप्पणी गर्नुभएको छ। आसन्न निर्वाचनको सन्दर्भमा झापाबाट फर्किनुभएका एमाले अध्यक्ष ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूमाथि सरकारले अपमान गरेको आरोप समेत लगाउनुभयो। विमानस्थलमा आफूमाथि अपमानित व्यवहार गरिएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो,
हामी चुनावको दौरमा छौँ। अझै पनि भन्न सकिन्छ हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने, अझै पनि भन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरू। हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पर्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो। किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ।
यस्तै अध्यक्ष ओलीले नयाँ पार्टीहरूको कुनै गन्तव्य नभएको टिप्पणी गर्नुभएको छ। उहाँले नयाँ भन्नेहरूले आफ्नो चरित्र हत्या गरेको समेत आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले।
अध्यक्ष ओलीले देशलाई फेरि पनि सही बाटोमा अघि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। आज आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले देशलाई वर्तमान सङ्कटबाट मुक्त गराउन निष्पक्ष निर्वाचन र नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। संयोजक दाहालले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्ट सहित एमाले लगायत विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको भन्दै चुनावका समयमा हुने अवाञ्छित गतिविधि रोकिए आफ्नो पार्टी पहिलो शक्ति बन्ने दावी गर्नुभयो।
चुनावी अभियानमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पूर्वका झापासहित पहाडी जिल्लाको भ्रमणलाई तीव्रता दिनुभएको छ। गत मंगलबार झापा पुगेर उम्मेदवारी दर्ता गराउनुभएका शाहले अन्य पूर्वी पहाडी जिल्लाको भ्रमण गर्नुभएको हो। सो क्रममा आज सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका मुडे बजारमा पुग्नुभएका शाहले सही नेतृत्व र इमान्दार राजनीतिको माध्यमबाट मात्रै जिल्लाको पर्यटन, रोजगारी र समग्र विकास सम्भव हुने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना नभएसम्म राप्रपा सत्तामा नजाने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्ता केन्द्रित राजनीति राप्रपाले नगर्ने बताउनु भएको हो। काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राजसंस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या रहेको भन्दै राजतन्त्रवादी जनमतलाई भोटमा बदल्न सके विजय निश्चित रहेको उहाँको भनाइ थियो।
पश्चिमी वायुको प्रभावका कारण मुलुकका अधिकांश स्थानमा मौसममा बदली भएको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि बाक्लो हुस्सु लागेको छ। उपत्यकामा प्रदूषणका कारण समेत हुस्सु लामो समयसम्म कायम रहने बताइएको छ। त्यस्तै तराईका जिल्लाहरूमा समेत बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। मौसमविदहरूका अनुसार आगामी केही दिनसम्म देशभर जाडो बढ्ने क्रम जारी रहनेछ। यसैबीच पश्चिमी क्षेत्रमा समेत वर्षा सुरु भएको छ। सुदूरपश्चिमका केही स्थानमा आज बिहानैदेखि मेघगर्जनसहितको वर्षा सुरु भएको हो। वर्षा हुने क्रम आज रातिसम्मै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा भने हिमपात सुरु भएको छ। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा हिमपात भएको हो। हुम्लाको सिमकोट, जुम्लाको चन्दननाथ, मुगुको पर्यटक स्थल राराताल र डोल्पाको सेफोकसुन्डो लगायतका क्षेत्रमा हिमपात भएको छ। वर्षा र हिमपातका कारण पर्यटन, स्वास्थ्य, हवाई तथा सडक यातायात प्रभावित हुने भन्दै मौसम विभागले मौसमी सूचनाको जानकारी लिन समेत आग्रह गरेको छ।
सुनसरी क्षेत्र नम्बर 3 मा चुनावी सरगर्मी बढेको छ। तीन बलिया उम्मेद्वार बीचको प्रतिस्पर्धाले सुनसरी 3 को चुनाव रोमाञ्चक हुने अपेक्षा गरिएको छ। लगातार छैटौं जितपछि गत निर्वाचनमा पहिलो पटक पराजित भएका काङ्ग्रेसका विजय कुमार गच्छदार यसपटक आठौं जितको खोजीमा छन्। उता एमाले नेत्री भगवती चौधरी लगातार दोस्रो पटक गच्छदारलाई पराजित गर्ने रणनीति सहित मैदानमा उत्रिएकी छन्। त्यस्तै रासोपाका उम्मेद्वार अशोक चौधरी समेत पहिलो जित निकाल्ने दाउमा छन्। थप विवरणसहित सुनसरीबाट सहकर्मी अर्जुन सुवेदी।
सुनसरीको दोहबी घर भएका विजय कुमार गजदारले महेन्द्र मोरङ क्याम्पसबाट 2027 सालदेखि राजनीतिक यात्रा सुरु गरेका थिए। गजदार सुनसरी क्षेत्र नम्बर 2बाट काङ्ग्रेसका तर्फबाट 2048 सालको आम निर्वाचन, 2051 सालको मध्यावधि र 2056 सालको संसदीय निर्वाचनमा विजयी हुनुभएको थियो। 2064 सालमा मधेसको माग सम्बोधन नगरेको भन्दै काङ्ग्रेससँग असन्तुष्ट भएर मधेसी जनाधिकार फोरम नेपालमा आबद्ध भएका बेला उहाँ सुनसरी क्षेत्र नम्बर 3बाट पनि विजयी हुनुभयो। 2048 सालदेखि अहिलेसम्म 18 पटक मन्त्री भइसकेका गजदार जिल्लाको समग्र विकासका निम्ति सबभन्दा बढी योगदान दिएका कारण आफू विजयी हुनेमा ढुक्क रहेको बताउनुहुन्छ।
थारूको यो इतिहास राजनीतिक क्षेत्रमा मैले जुन कायम गरेको छु, भविष्यमा कुनै थारू 50 वर्षसम्म जन्मिँदैन होला। लगातार चुनाव जितेर आउने इतिहास कायम गरेर आएको छु। त्यसकारण यो पनि थारूको एउटा इतिहास नै हो।
गजदारलाई चुनौती दिँदै नेकपा एमालेकी नेत्री तथा निवर्तमान सांसद भगवती चौधरी लगातार तेस्रो पटक चुनावी भिडन्तमा हुनुहुन्छ। ललिता निवास जग्गा प्रकरणमा मुद्दा खेपिरहेका गजदार र गत निर्वाचनमा फराकिलो मतान्तरले विजयी हुनुभएकी चौधरी दोस्रो पटक चुनाव जित्ने आत्मविश्वासमा देखिनुहुन्छ।
प्रभावशाली व्यक्ति छ, उसले धेरै पटक मन्त्री भयो, ओहदामा पायो भन्दैमा अब अरूले लड्नै नहुने, जानै नहुने भनेर हुँदैन। मैले भएको हुनाले दियो भन्ने कुरा भन्दा पनि फरक तरिका छ। यहाँ चाहिँ काम गर्ने मान्छेहरू नभएर त्यस्तो खालको त्यो खालको डेभलप नहुँदाखेरि अहिले मैले त्यसरी चाहिँ लडिरहेको छु।
कुल 1,34,302 मतदाता रहेको सुनसरी 3 मा आधा भन्दा बढी मतदाता थारू समुदायका छन्। त्यसैले गजदार र चौधरी दुवैको मुख्य ध्यान जातीय मत आफ्नो पक्षमा कसरी तान्ने भन्नेमा केन्द्रित देखिन्छ। तर गत निर्वाचनमा राम्रो मत ल्याएको रासोपाबाट निवर्तमान सांसद अशोक चौधरी पनि सुनसरी 3बाट उम्मेद्वार बन्नु भएको छ। रासोपासँगै केही स्वतन्त्र उम्मेद्वार र साना दलको उपस्थितिले पनि चुनावी समीकरणमा प्रभाव पार्ने भएकाले आफ्नो जित सुनिश्चित रहेको रासोपा उम्मेद्वार चौधरीको दावी छ।
देशमा एउटा स्थिर सरकार आएको छ र परिवर्तन निम्ति नेतृत्व परिवर्तन पनि गर्नुपर्छ। जबसम्म हामी नेतृत्व परिवर्तन गर्न सक्दैनौँ तबसम्म नीति परिवर्तन हुँदैन। र आजसम्म हामीलाई पटक पटक विश्वास र विश्वासघात गरेका नेताहरूले फेरि पनि तपाईँ हामीलाई झुक्क्याउन आउनेछ। त्यसका निम्ति तपाईँ हामी सचेत बन्नुपर्छ।
सुनसरीका 12 स्थानीय तहमध्ये गढी र बर्जु गाउँपालिका तथा दुहबी नगरपालिकाका सबै वडा समेटिएको सुनसरी 3मा इटरी उपमहानगरपालिकाका 10वटा वडा र इनरुवाको 7 नम्बर वडा पर्दछ। यहाँको चुनावी नतिजाले सत्ताको लामो अनुभव बोकेका गजदारले विरासत फर्काउन सफल हुन्छन् या निरन्तर सङ्घर्षरत भगवती चौधरी विरासत जोगाउन, कि त रासोपाका अशोक चौधरी राजनीतिक समीकरण उल्टाउँदै नयाँ इतिहास रच्न सबैको चासो बढेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेद्वार र प्रस्तावक तथा समर्थक बनेको भन्दै हरिबोल गजुरेल सहितका 7 जना नेताहरूलाई निष्कासन गरेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले विज्ञप्ति जारी गरेर नेकपाका नेता तथा पूर्व मन्त्री गजुरेल, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी, धर्मनाथ शाह लगायतका नेतालाई पार्टीबाट निष्कासन गरिएको जानकारी गराउनु भएको हो। पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै उनीहरूलाई निष्कासन गरिएको विज्ञप्तिमा उल्लेख छ।
निर्वाचन आयोगले उम्मेद्वारको व्यक्तिगत विवरण सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका बमोजिम उम्मेद्वारले मनोनयन पत्रसँगै पेश गरेको व्यक्तिगत विवरण सोही दफाको उपदफा 3 अनुसार सार्वजनिक गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचन प्रक्रियालाई पारदर्शी, निष्पक्ष तथा विश्वसनीय बनाउन उम्मेद्वारका वैयक्तिक विवरणहरू सार्वजनिक गर्नु आवश्यक रहेको भन्दै आयोगले कानुनी व्यवस्था अनुसार सम्बन्धित सबै उम्मेद्वारका विवरण आफ्नो आधिकारिक वेबसाइट मार्फत प्रकाशन गरेको हो। मतदाता, सरोकार भएका निकाय, सञ्चार माध्यम तथा आम नागरिकलाई उम्मेद्वार सम्बन्धी आवश्यक जानकारी प्राप्त गर्न सहज बनाउने उद्देश्यले सो विवरण सार्वजनिक गरिएको निर्वाचन आयोगले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा तथा निर्वाचन अनिश्चित भएको छ। निर्वाचन आयोगले सूचना जारी गर्दै महासंघलाई तत्कालका लागि साधारण सभा तथा निर्वाचन स्थगित गर्न अनुरोध गरेपछि सभा अनिश्चित बनेको हो। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका कारण देशभर निर्वाचन आचार संहिता लागू भएकाले आयोगले हालका लागि साधारण सभा स्थगित गर्न लागि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामाले बताउनुभयो। आयोगले अर्को सूचना जारी नगरेसम्मका लागि साधारण सभा स्थगित गरेको उहाँको भनाइ छ। महासंघले गत पुस 8 गते नै सूचना निकालेर माघ 15 देखि 17 गतेसम्मका लागि काठमाडौँमा आफ्नो 26औं साधारण सभा तथा निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको जाभा टापुमा अविरल वर्षापछि आएको पहिरोमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। 82 जना बेपत्ता भएका छन्। घटनापछि उद्धारकर्मीहरू हिलो र भग्नावशेषमा फँसेकाहरूको उद्धारमा खटिएका छन्। केही दिनदेखि लगातार परेको भीषण वर्षाका कारण नदीमा पानीको सतह उल्लेख्य मात्रामा बढेको समाचारमा जनाइएको छ। पश्चिम जाभा प्रान्तको पश्चिम बान्दुङ जिल्लामा बाढी र पहिरोको घटना भएको हो। पहिरोका कारण पहाडी बस्तीबाट माटो, ढुङ्गा र रुखहरू खस्दा 34वटा घर पुरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन निकायका प्रवक्ताका अनुसार पहिरोले पुरिएको हुन सक्ने आशंकामा 82 जनाको खोजी कार्य जारी राखिएको छ। पहिरोले सबैभन्दा बढी प्रभावित पासेर कुनिङ बस्तीमा 8 जनाको शव फेला परेको छ। स्थानीय टेलिभिजन च्यानलहरूले पहिरो प्रभावित क्षेत्रमा उद्धारकर्मी र स्थानीयले खोजी गरिरहेको दृश्यहरू प्रसारण गरेका छन्।
पाकिस्तानमा एक विवाह समारोहका क्रममा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। उत्तर पश्चिमी क्षेत्र खैबर पख्तुनख्वा प्रान्तमा सो विस्फोट भएको हो। स्थानीय प्रहरीका अनुसार विवाह समारोह चलिरहेका बेला शान्ति समितिका सदस्यहरू भेला भएको भवनमा आत्मघाती बम आक्रमण भएको हो। शान्ति समितिमा स्थानीय र ज्येष्ठ नागरिक मिलेर गठन गरिएको संगठन रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलमा 3 जना र घाइते भएका अन्य 4 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरी अधिकारीहरूले बताएका छन्। सो आक्रमण पाकिस्तान अफगानिस्तान सीमावर्ती क्षेत्रमा सक्रिय सशस्त्र समूह विरुद्ध कारवाहीको तयारी गरिरहेको पाकिस्तानी सेनाका क्षेत्रमा भएको हो। हालसम्म सो आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल काठमाडौँमा जारी आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा पहिलो जित निकाल्न सफल भएको छ। किर्तिपुर स्थित त्रिपी क्रिकेट मैदानमा टेस्ट मुलुक जिम्बाब्वेमाथि 6 विकेटको जित निकाल्दै नेपालले सुपर सिक्समा पुग्ने सम्भावना समेत कायमै राखेको छ। नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गर्दै जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य नेपालले निर्धारित ओभर सकिनुभन्दा 3 बल अघि नै 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा पूजा महतोले not out रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेलिन्। यस्तै इन्दु वर्माले 22, बिन्दु रावलले 15 र सीता राणा मगरले 11 रन बनाइन्। आजको खेलको नतिजापछि समूह बीमा रहेको नेपालले 3 खेलबाट 2 अङ्क बनाएको छ। पराजित भएको जिम्बाब्वेले भने 4 खेल खेले पनि अङ्क भने जोड्न सकेको छैन। अब नेपालले समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्न बाँकी छ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। समूह बीमा रहेको नेदरल्यान्ड्सले भने अहिलेसम्म लगातार 3 खेल जितेर सुपर सिक्समा स्थान बनाइसकेको छ। समूह 2 खेलबाट 4 अङ्क जोडेको थाइल्यान्ड तालिकाको दोस्रो स्थानमा छ। 2 खेलबाट 2 अङ्क हात पारेको स्कटल्यान्ड भने तालिकाको तेस्रो स्थानमा छ।
र आगामी फेब्रुअरीमा हुने टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष टोलीले श्रीलङ्काको ए टोलीलाई पराजित गरेको छ। कोल्ट्स मैदानमा भएको खेलमा नेपालले घरेलु टोलीलाई 7 विकेटले पराजित गरेको हो। श्रीलङ्काको टोलीले दिएको 133 रनको मध्यम लक्ष्य नेपालले 16.2 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गरेको हो। नेपाल यसअघिका दुवै अभ्यास खेलमा पराजित भएको थियो। पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो भने दोस्रो अभ्यास खेलमा 73 रनको फराकिलो अन्तरले पराजित भएको थियो। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।